बहुत बहुत कोल्ड वेदर हे। हिउँ हेर्नु न, अस्तिको हिउँ यत्तिकै छ भाइ, कहिले चाहिँ सकिने? यहाँ हुन्छ मामाहरू। सो यहाँ छु म, एकदम चिसो। एक्साइटेड हुनुहुन्छ भनिदिनु त हजुर।
एकदमै।
Too much?
Very very excited.
Okay.
Ready to go to Nepal.
Nepal गएर भेट्नुपर्छ ल हामीलाई।
अवश्य अवश्य।
Excited?
Sure, definitely.
Excited.
Without a doubt.
भाइले नेपालमा गएर लोकल चिया खुवाउने अरे।
हामीलाई? ओके छ त।
लोकल जानुपर्छ।
मैले बनाउ 3:57 उयो हुन्छ बोर्डिङ।
ओके ल।
हुन्छ, म लागेँ है।
हस्, राम्रो जानु ल।
सम्झिराख्नु।
कल गर्नु।
Bye bye.
Hong Kong पुगेर।
ए हुन्छ।
Okay, bye bye bye.
उता
Okay ल। अति जाडो भयो, म गाडीमा त आनन्द भएको छ, आनन्द। So hello everyone, welcome to my another brand new vlog भन्दा पनि yeah, after long time welcome to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ सन्डे हो, अनि ह्याप्पी सन्डे सबैजनालाई होइन, ह्याप्पी सन्डे, ब्लेस सन्डे सबैजनाको। अनि आज चाहिँ मर्निङ हुँदैछ, 10 ठ्याक्कै 10:30 हुँदैछ। अनि म र मेरो हस्बेन्ड चाहिँ बिहानै गाडीमा छौँ, किनभने आज सेवा जाँदैछौँ। त्यसपछि हामी सेवा जाँदैछौँ होइन। सेवा गएपछि हामीलाई इमर्जेन्सी एयरपोर्ट जानु छ। हामी लास्टै लेट उठेछौँ क्या, अनि एकदमै ढिलो भइरहेछ। आजको वेदर यस्तो छ। हामी चाहिँ चर्च जाँदैछौँ। हिउँहरू यस्तो भइरहेछ। यो अस्तिकै हिउँ हो, चार दिन अगाडिको, 4-5 दिन, 5-6 दिन अगाडिको हिउँ हो। अझ पनि यस्तो भइरहेछ। अब म चाहिँ गाडीमा नै हल्का रेडी हुन लागिरहेको छु। त्यसपछि हामी चर्च जान्छौँ। ल हेर्दै गर्नु होला।
3 घन्टा अगाडि हो जाने।
म आइपुगेँ चर्च।
ल भाइ।
कति जाडो भएको एकछिन। म आइपुगेँ चर्च, हामी आइपुग्यौँ चर्च। अनि क्विक रेडी। ओ गाडीले यस्तो जाउ जाउ अरे। अनि हामी चाहिँ आइपुग्यौँ। हिउँ परिरहेको छ अझै पनि यस्तो मसिनो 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 हिउँ परिरहेको छ। अलिकति छिटो ल। बहुत बहुत कोल्ड वेदर हे। हिउँ हेर्नु न, अस्तिको हिउँ यत्तिकै छ भाइ, कहिले चाहिँ सकिने? यहाँ हुन्छ मामाहरू। सो यहाँ छु म, एकदम चिसो भइरहेछ। हामी चर्चबाट निस्किहाल्यौँ, किनभने त्यो भाइलाई पुर्याउनु जानु छ एयरपोर्ट। अनि बिचरा अनि ढिला हुन्छ भनेर होला, अनि अघिदेखि यहाँ बिचरा डराइरहनु भएको छ क्या। सो बिचराले सोरेछ भरे मलाई लखट लाग्यो। कस्तो रमाइलो हिउँ, मेरो जुत्ताभित्र पस्यो अछिउ। So cold guys, so cold. कस्तो रमाइलो छ तर वेदर, घाम चाहिँ लागेछ, कस्तो रमाइलो भएको छ। आउनुहोस्, अब हामीसँगै जाउँ एयरपोर्ट। ओके, म त एकछिन साह्रो भयो। अनि त्यो खै जानुभएको छ होला, आइज भित्र आएर बस्न, किन बाहिर भनिरहेको थिएँ। यस, अब हामी त्यो लिन जान्छौँ है त। त्यही भएर मलाई ढिलो भएको।
Use the right lane to merge onto I-71 towards south.
यो होइन बुढा, अस्ति हामी गएको म के अपार्टमेन्ट हो यो? अपार्टमेन्ट रेड बोल्यो।
यो होइन उता।
Turn right.
Red बोलेको, रेड बोलेको बोलेकै छ। हामी त के अरे पास्टर उदयहरूले ढिलो गर्नुभयो भने त तपाईँ त कति आत्तिनुहुन्छ होला झन् है। छिटो गर्नु, छिटो गर्नु, छिटो।
होइन, म त आत्तिने, मलाई त्यो साँच्चै भन्नुपर्दा 3 बजी जाँदा नै हुन्छ हुन्ची, तर त्यो अब लाइनहरू हुन्छ, भित्र चेकअप हुन्छ।
In about 2.5 miles, take exit 119A to merge onto I-270 East toward Wheeling.
नत्र अन्त आधी घन्टा अगाडि छिर्दा नि प्रब्लम नहुने।
यस्तो छ। अब हामी त्यो भाइलाई लिन 30 मिनट बाँकी छ। 40।
एक साढेमा पुग्यो भने 2, 3,
1:40मा पुग्दो रहेछ त्यो भाइलाई लिन।
Onto I-270 East toward Wheeling.
ए, 12:40मा पुगेछ। अँ, पुग्छ।
2 बजी, 2:30मा पुग्यो भने 3, 4।
त्यस्तै छ, त्यस्तै त्यस्तै। यो रुखहरू चाहिँ यत्रो हिउँ पर्दा नि पात झर्दैन चाहिँ, सल्लाह हो सल्लाह। अझ धुप्पी धुप्पी। भाइ, हामी अन the way छौँ है भनौँ। यो गर्दा भोइस आउँछ कि आउँदैन। अब 1-2 मिनट बाँकी छ, 2 मिनट बाँकी। कति राम्रो हो। घरहरू यता ठ्याक्कै छ। यो खाना विन्चेस्टर भन्ने यो चाहिँ गाउँ हो, अमेरिकाको गाउँ।
Right onto Storm Boat Lane.
हामी आइपुग्यौँ। यो भाइको घर यहाँनिर छ, भाइको घर। ठ्याक्कै घाम पर्यो घरमाथि। यो भाइको घर। त्यो दामी है। मेरो बुढाले क्या है मलाई अब ससुराली जाँदैछु बुढा छि ससुराली जाँदैछु भनेर कि किन होइन, अनि माया माया भन्नुभयो क्या। उयो भाइ आउनुभयो। भाइको ब्याग त दर ठुलो छ, जान्ने हेल्प गर्नुपर्छ होला। अरे लगेज पनि कसो ल्यायो बिचरा आउनुभयो है त्यो भाइ चाहिँ। हेलो जय मसी भाइ। बुढा
भाइ हेल्प।
हेल्प चाहिन्छ भाइ? आउँदै हुनुहुन्छ हौ, नजानु। Welcome to my YouTube channel भाइ।
हेल्प गर्नुपर्छ भाइ।
आउनुभयो। खासै यो लगेज हो।
लगेज हो नि, हेभी छ यो।
पछाडिको तान्नु त।
ओके, आउनुभयो हाम्रो भाइ।
जन ग्लेन एयरपोर्ट, जन ग्लेन हो।
हजुर हजुर, युनाइटेडले लान्छ अनि उताबाट कुनले लान्छ?
युनाइटेड पछाडि प्रायः युनाइटेडै हुन्छ, उता हङकङसम्म युनाइटेड।
ए हो।
हङकङको।
अनि त्यो क्याथे भन्ने, क्याथे पेसिफिक छ नि।
Head toward Kramer Mills Drive.
हो, त्यसले हो। Cathay
Take your next right onto Stormboat Lane.
Airlines भयो।
हजुर।
यता प्लेनले चाहिँ United प्लेनले लाँदैछ।
Turn right onto Stormboat Lane. Then you'll take your first left onto Levi Kramer Boulevard.
यस्तो छ।
होइन, हामी त
अब हामी जाँदैछौँ एयरपोर्ट।
भाइलाई अब
एयरपोर्ट।
भित्र लगेर छोड्नु
Turn left onto Levi Kramer Boulevard.
दामी छ Weather.
को लागि त हामी त माथि चढ्नु पर्ने।
धन्यवाद छ हजुर, अलिक टाइममै आउनुभयो कि होइन।
अनि फेरि एयरपोर्ट जस्तो कुरा अब केयरलेस पनि के गरिदिनु भनेर बिचबाट आयो।
हजुर। Thank you. मलाई एयरपोर्टमा चाहिँ नि होइन, छिटो जानु मनपर्छ क्या फेरि।
हो।
होइन।
जानु पनि पर्छ, त्यही भएर हामी
छिटो झन्डै छुटेको छ नि मेरो
अगाडि जानुपर्छ। त्यही भएर हामी छिटो छिटो निस्किहाल्यौँ।
हजुर।
यस्तो।
हुन्छ, अहिले चाहिँ म तिमीसँग एयरपोर्टमा पुगेपछि कल गर्छु है।
6 मिनट भनेपछि।
भाउजूको मैले हेरेको थिएँ क्या।
भाइ, कतिको एक्साइटेड हुनुहुन्छ भनिदिनु त हजुर।
एकदमै।
Too much?
Very very excited.
Okay.
Ready to go to Nepal.
Nepal गएर भेट्नुपर्छ ल हामीलाई।
अवश्य अवश्य।
Excited?
Sure, definitely.
Excited.
Without a doubt.
भाइले नेपालमा गएर लोकल चिया खुवाउने अरे।
हामीलाई? ओके छ त।
लोकल।
मैले बनाउने होइन, सासु आमाले बनाउनु।
ए, सासुआमाको हातबाट?
हजुर हजुर।
Sure sure sure. आइया, भाइको एक्साइटमेन्ट लेभल चाहिँ एकदम हाईमा छ।
सासु आमालाई किचनमा बसाइहाल्यो क्या।
अप्पर लेभलको हो भाइ क्या, एक्साइटेड लेभल।
सासु आमालाई गएर चिया खुवाउनुहुन्छ अरे हामीलाई।
किचनमा बसाइहाल्यो, लु लु बनाइदिनु भनेर।
मेरो दाइ भाउजू हो भन्नु ल।
हामी त आउँदाखेरि उता बजारतिर आउँदैनौँ, डाइरेक्ट घरमै आउने हो नि त। घरमै आउने, छोटो गफ गर्ने, एक सुरुप त चिया खाएर आउने हो। होइन, हामी त सासु आमाले बनाएर खाँदैन, एलिसा बहिनीले बनाएर खाने।
एलिसा बहिनीहरूले होइन, भाइले बनाउनु पर्छ।
अब त अब यहाँ आएपछि भाइले बनाएर खाने।
मलाई साँच्चै भन्नु पऱ्यो भने चिया बनाउन चाहिँ आउँदैन फेरि, होइन? अब म त्यहाँ गएर सिक्नु पर्छ।
आइया।
कुकिङहरू सबै होइन, कुक गर्न आउँछ कि, तर धेरै त्यो नेपालको त्यो दाल भात त्यस्तो सबै बनाउन आउँदैन। कुन कुन चाहिँ आउँछ?
बिस्तारै बानी पर्छ भाइ, टेन्सन नगर्नु।
हजुर हजुर।
भनेपछि भाइले मबाट सिक्दा हुने रहेछ।
दाइ त बेस्ट कुक हो त।
हुन्छ, 512 भाउजूदेखि म सिक्छु नि।
मैले त खासै मिठो बनाउनु जान्दिनँ है भाइ।
होइन होला।
मैले बनाएको खानुभएछ त कस्तो हुन्छ भनिदिनु न त।
लास्ट टाइम तपाईँले बनाउनु भएको थियो होइन?
अह अह।
एकदम मिठो थियो झन्, एकदम।
मिठो थियो?
एकदम, अझै पनि याद छ।
Thank you so much. अब बहिनी आउँदा टाइम छ, फेरि खुलाउँला, फेरि बहिनी आउँदा पनि खुलाउँला ल।
Super
हुन्छ हुन्छ।
Super taste. हिजो पनि मैले आइरहेको थिएँ होइन, हिजो हजुर कता हुनुहुन्थ्यो? हाम्रोमा पास्टरहरू आउनुभएको थियो नि त, अनि खाना ठ्याक्क पाएको थियो भाइलाई।
बोलाउनु न यतै भन्छु भनेको, म कामतिर बिजी भएर बिर्सिन्छु, अनि दाइले पनि हतारमा फोन राखिहाल्नु भएछ।
होइन, हिजो म बहिनीलाई भेट्न गएको थिएँ कि एकजना।
ओके।
मेरो त्यहाँ ल्यापटप पुऱ्याउनको लागि।
Rental car centre.
Zone
यहाँ म्याकडोनल्ड छ यहाँ उतापट्टि।
इन्टरनेसनल। म नखाने बुढा अहिले।
हो।
Rental car centre. ए, यहीँ पो रहेछ त नि। हामी साराहरूलाई लिन नि यही बाटो आएको हो है?
हो।
सारा र पिटरलाई लिन। मलाई अलिअलि याद आयो।
ए, हजुरहरू लिन जानुभएको थियो?
अँ, त्यो भाइ र बहिनी आउनु भएको थियो नि त, अनि हामी यहाँ आएको थियौँ लिन।
भोलि पर्सि अब बुहारी नानी आउँदाखेरि पनि आउँछौँ हामी।
Don't worry.
हामी हो आउने त।
हजुर।
होइन, मलाई त कस्तो एकदम त्यो बहिनीलाई देख्दा मेरो फ्यामिली जस्तै लाग्छ क्या। मेरो बहिनी आफ्नै बहिनी हो जस्तै फिल हुन्छ। I don't know, त्यो कस्तो खालको कनेक्सन हो, होइन?
हजुर।
मलाई लाग्छ त्यस्तै।
होइन, त्यो कनेक्सन हो, सोल कनेक्सन हो।
सोल कनेक्सन, अँ, या।
हजुर। हजुरको अनि बहिनी हुनुहुन्छ अनि?
मेरो बहिनी छवटा हुनुहुन्छ।
मात्रै छवटा?
मात्रै छवटा।
त्यही भएर याद भएको हजुरलाई।
अँ, त्यति धेरै, त्यही भएर मलाई हुन्छ नि, बहिनीहरू जस्तै लाग्छ।
भाइ चाहिँ?
एकजना।
एकजना, ओके।
एउटा मात्रै भाइ हुनुहुन्छ। ल्यान्ड।
सबैभन्दा कान्छो भाइ हो कि?
भाइ कान्छो होइन, बिचमा भाइपछि दुईजना बहिनीहरू।
भाइ अहिले ठुलो भयो कि?
अँ, 17, 18 इयर भयो।
होइन, कहाँ ग्यारेज लङ टर्म पार्क।
हामी छिर्यो।
एक्साइटेड नभएर भयो त अनि यत्रो अमेरिकाबाट गएको।
निन्द्रा लागेन अरे अहिले।
अँ, निन्दै लाग्छ, साँच्चै भनेको निन्दै पो लागेन, लाग्दैन त।
हो र?
म त कस्तो आत्तिको ला, के भयो होला, के भयो होला जस्तो फिल भएको क्या।
ए, ल हे ल, के चाहिँ होला जस्तो
पास्टर बाबु, केही गडबड त भएको थिएन फर्स्टमा जाँदाखेरि नेपाल?
के टेन्सन नगरी जाँदा हुन्छ भाइ। गडबड भयो भने यहीँ हुन्छ।
पार्किङ।
अरू कहीँ हुँदैन।
Parking, parking.
ऊ त्यहाँनिर
पुरै अँध्यारो छ हौ पार्किङ पनि। खासमा हामी जानुपर्ने कता हो?
हँ? के हो, यहाँ पनि पार्कै पार्क छ त, छ नि त।
Oh my goodness.
हामी त त्यहाँबाट झर्नु पर्ने हो।
डाउन जानुपर्छ?
अनि हजुरहरू यसरी उता पनि जानुभएको न्युयोर्क टाइम स्क्वेयर?
छैन नि भाइ।
दामी, दामी, दामी।
एकदम भिड छ, एकदम भिड।
त्यहीँ पार्क गर्नु। खतरा हुन्छ, ल।
ल, तान्नु बुढा।
म पनि यस्तै लैजाउँ क्या?
नो, नो, नो।
हुन्छ।
तानिदिनु न, हेल्प गर्नु पर्ने भाइलाई।
तान्नुपर्छ भाइ, कहिले तान्नु?
तानिदिनु न, ऊ भाइको ब्याग पनि छ।
होइन, म सक्छु।
भाइ त बोकेर आउनुभएको थियो। ओके, हामी
कहाँ यहाँ टु कतिमा छौँ?
2A। म पो एक्साइटेड भएको छु। भाइ चाहिँ बिहा गर्न जानु हुनुहुन्छ है, पुरै ससुराली जानु हुन्छ हुने होला, ससुराली जाँदै हुनुहुन्छ है भाइ चाहिँ। ब्याग चाहिँ दह्रो ठुलो बोकेर आउनुहुन्छ। के के लग्दै हुनुहुन्छ भाइ, खै हेरौँ, भनौँ नमिल्ने। चिसो, oh my God. कति नै चिसो छ। गाइस, हामी जाँदैछौँ एयरपोर्ट। हेर्नु होला। भित्र पुगेपछि गर्छु भिडियो ल, यहाँ त केही छैन। एलिभेटर यहाँबाट जान लाग्यो हामी। 2A मा हो है हामी चाहिँ। अप कि डाउन? डाउन हो। ओके, त्यहाँ हो हामी जाने। कति चिसो।
भाइलाई चाहिँ ठिकै हुनुपर्छ।
घिसाउनु न, घिसाउनु। आइडिया।
लु त, वानमा लु।
वानमा जाउँ। ओके। कति जाडो हो। कति जाडो, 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 जाडो। यो एयरपोर्टमा आउँदा बेलामा ठ्याक्कै यही आइपुगेको थिएँ, मलाई लिन आउनु भएको थियो होइन दादाहरू, उहाँहरू चाहिँ यता बस्नुभएको थियो होइन, त्यही भएर मलाई अलिअलि याद छ क्या आउनुभएको भनेर। त्यही भएर म कन्फ्युज कन्फ्युज भएको, लाइक कहाँ छ भन्ने टाइपको। लगेज अति झ्याउ लाग्दो रहेछ भाइको। हामी जाँदैछौँ एयरपोर्ट। म यहाँबाट निस्केको थिएँ क्या, म आउँदा, म अमेरिका फर्स्ट टाइम आउँदा यो ठ्याक्कै यहाँबाट म तल झरेको थिएँ नि, यहाँ चाहिँ दादाहरू हुनुहुन्थ्यो, मलाई याद आयो। Oh my goodness, so cold हो। यहाँनिर कुरेर बसे जस्तो लाग्थ्यो। कस्तो सिम्पली अराइभल। हामी भित्र पस्यौँ। कस्तो दामी एलिभेटर, एलिभेटर के अरे, लिफ्ट, लिफ्ट, एलिभेटर, यो एलिभेटर, त्यो चाहिँ लिफ्ट है। ओभर एक्साइटेड म भएर पुरै के बोलिरहेको छ थाहा छैन। अनि कता हो? हामी त आउनेमा आयौँ क्या, मैले भनेको नि अघि नै। यो चाहिँ उताबाट।
साउथ वेस्ट एयरलाइन छ होइन?
अँ।
साउथ वेस्ट भनेर त्यहाँ देखाइरहेको छ।
यता साउथ छ, यता नर्थ छ।
जानेको माथिबाट मलाई लाग्छ यतादेखि चाहिँ उता मैले देखिनँ क्या मैले।
अमेरिकन एयरलाइन त उता देखाएको क्या हो। पुरै कहाँबाट आएको ब्यागहरू रहेछ यो चाहिँ, टन्नै आएछ। यो मिस भएको ब्यागहरू होला हौ। गो अप भनेर छ। म पो होइन, म पो अब मेरो चाहिँ फ्लाइट भएको जस्तो एकदम एक्साइटेड भइरहेको छु क्या, मेरो फ्लाइट भएको, तर मेरो फ्लाइट पनि पर्सि छ, भोलि एक दिन मात्रै ग्याप छ। यो भाइले हामीसँगै गयो भए सँगै जाने थियो होइन, मलाई चाहिँ मेरो फ्लाइट भएको जस्तो फिल भइरहेको छ क्या। यस, उनीहरू चाहिँ पासपोर्टहरू निकाल्दै हुन्छ दादाले र यो भाइले र मेरो बुढाले। बिचरा भाइ फर्स्ट टाइम नेपाल जाँदै हुनुहुन्छ है। त्यति धेरै हुन्छ नि, मलाई त झन् केही पनि आइडिया हुँदैन, लाइक केही पनि यत्तिकै हावामा चाहिँ पाइँदै बोल्दै हिँड्छु। कस्तो मान्छे? नेपाली काटेको हो क्या? Home to Texas. Columbus.
603 operator.
Kathmandu भन्छ, कोलम्बस, काठमाडौँ भनेको छ फेरि।
यो कोलम्बस त हो त यो।
I mean, like, डाइरेक्ट काठमाडौँ
तर यो युनाइटेड पनि होइन, हङकङमा मात्रै जान्छ क्या।
बिचरा।
सिधै डाइरेक्ट
सबै दिँदैन रहेछ भनेको?
तर ब्याग चाहिँ
सोध्नुपर्छ। सोध्दै जानुपर्छ भाइले।
हङकङमा सोध्नु होइन?
यहाँ रहेछ बी। हामी गयौँ ए र सी।
बाई गर्नु पर्दैन।
ए, टेन्सन हुँदैन।
एक्सपिडियामा त्यही त देखाएको छ नि मैले। कोलम्बस, ओहायो टु काठमाडौँ नेपाल देखाएको छ नि त। त्यहाँनिर।
यहाँ सबै मिलिटरी युनिफर्म, क्रू स्टाफ रे।
त्यहीको लागि त किनेको।
या, यहाँ रहेछ बी। अब यहाँबाट चाहिँ भाइ जाने।
357 उयो हुन्छ बोर्डिङ।
ओके, ल।
हुन्छ, म लागेँ।
हस्, राम्रो जानु ल।
कल गर्नु।
Bye bye.
पुगेर।
Okay, bye bye bye. Okay, ल, बाई बाई। अब हामी जाउँ ल। यस्तो यता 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 है। अब हामी डाउन जानुपर्छ होला। म त मलाई म पो जान लागेको जस्तो फिल भएको, तर भोलि त थियो नि एक दिन है, एक दिन मिलाएर गरेको भए।
भाइले सँगै गरेर हुन्थ्यो नि त, हामी त मुनि जानुपर्छ।
या, मुनि जानुपर्छ। मलाई त किन डर लाग्छ, डर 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 लाग्छ एलिभेटरमा त। मलाई समाउनु बुढा।
त्यही भएर गाडी।
डिएचएल यहीँबाट आउँदैछ। डिएच भने उयोहरू पनि आउँछ नि त होइन? के अरे, कुरियरको, courier city, DHL courier city, courier city. के साह्रो जाडो, हात त भाँच्ला जस्तो भयो त। कहाँ छ हाम्रो गाडी? यो उयो हो र हाम्रोमा त। ए, यता। ए, I don't know. Where is our car? Okay, हामी जाँदैछौँ गाडीमा। जाडो पनि लास्टै छ, लास्टै। यता हो र भने
जस्तो लाग्यो।
What do you mean जस्तो लाग्यो? मेरो हात झरेर अति जाडो भयो। म गाडीमा त आनन्द भएको छ, आनन्द। तातो छ।
एक्जिट त यता रहेछ, जानु पाइँदो रहेछ त्यता।
एक्जिट उ एक्जिट। ल गाइस, हामी चाहिँ एयरपोर्टबाट बाहिर छोडेर निस्क्यौँ। अब हाम्रो धेरै सपिङ गर्नु छ। सो फेरि भेटौँला, फेरि भेटौँला। पैसा तिर्नु परेन त नि क्या, यत्रो AB only, credit card only भन्दै लेखेको हेर ल।
पैसा कति रमाइलो यहाँ। नेपालमा जसरी 10 रुपियाँ, 5 रुपियाँ कति के लाग्छ अरे, पार्किङको 5 रुपियाँ कति भन्दा माग्ने जस्तो होइन यहाँ। पुरा यहाँ क्रेडिट कार्ड राखिदिएपछि निस्किन नपाउने ऊ, पैसा नतिरी नजाने। ए, $3 पनि रहेछ त। I don't know how much. तर पैसा नतिरी निस्किन पाएन, खुसी बात हुन्थ्यो मेरो बुढा। के भयो बुढा? 4 बजीको फ्लाइट अरे, अब बल्ल 2 बजे।
भित्र गएर गेट खोज्नु पऱ्यो।
गाह्रो हुन्छ नि। अघि हामीले एकछिनमा कन्फ्युज भयौँ, कता कता भयौँ। कस्तो हुन्छ। खुल्यो ढोका, जाऊ भन्यो अनि बन्द भयो निस्किने बित्तिकै।
चिसो डेन्जर है।
डेन्जर हिउँ परेर विन्टर, समरमा नाइस राम्रो हुन्छ।
कहाँ जानु हामी?
हामी वालमार्ट।
वालमार्ट जाने बरिङटन?
अँ, यताबाट जुन नजिक पर्छ त्यही जाने बुढा।
नजिक त बरिङटन पर्छ।
अब यो मैले एयरपोर्टमा फोटो खिचिदिनु भनेको बिर्सेछु।
Proceed to International Gateway, then continue.
मेरो बुढा मात्रै यस्तो हो कि हजुर पनि यस्तै हुनुहुन्छ? बोलेको बोलै गर्ने, भिडियो बनाइदिएन भने बोले बोलै गर्ने, जे पायो त्यही भन्ने, भिडियो बनाइदिएपछि चुप लाग्ने। मेरो बुढा चाहिँ त्यस्तै हुनुहुन्छ। हामी चाहिँ यहाँ म्याक्सिकन खाँदैछौँ, म्याक्सिकन होइन, फ्राइज खाँदैछौँ। अनि यसरी चप्पल छोपेर। लास्ट भोक लाग्यो है। म चाहिँ मेरो बुढा भन्यो भने म पानी बिनाको माछा जस्तै हुन्छ अरे। अनि भयो अनि सँगै भयो भने चाहिँ मिल्दै मिल्दिनँ अरे क्या कुरा। ए छवि भाइहरू के गरिरहेको त्यहाँ?
खै।
खाली पेट, खाली पेट में मेरा दिमाग का बत्ती नहीं बलते हैं मोटु भने जस्तै मलाई चाहिँ खाली पेटले चाहिँ केही दिमाग नै आइरहेको थिएन होइन, एनर्जी नै आइरहेको थिएन। अहिले चाहिँ म टन्न खाएँ। मैले के के खाएँ भने स्यान्डविच, बर्गर खाएँ, म्याक्सिकन खाएँ, चिकन नगेट्स खाएँ अनि आलु फ्राइज खाएँ। अनि अहिले चाहिँ टन्न भयो। अबदेखि चाहिँ रेडी टु गो भन्दा अब जता गए पनि म सक्छु। ओके, अब हामी जान्छौँ केही सपिङ गर्न है। ल हेर्नु न यो कराएको। पेप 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 पेप। स्क्यानर राखेको रहेछ। जुत्ता हेरेको कस्तो राम्रो वेदर। अँ ल भछ। कहिले जाने क्या? पैसा सर्लक्क सकायौँ हामीले सपिङ गरेर। युज एन्ड थ्रो लानु छ अनि अझै के लानु छ? कप। मैले वालमार्टबाट भ्यासलिन लान्छु भनेको हो। आछु बाबा, पैसा। यहाँ पाउँछ नि सस्तो। सस्तो त त्यस्तै हो, पाउँछ, 4-5 डलर त भन्छ।
अरू के लाने?
अनि युज एन्ड थ्रो यहाँ पाउँदैन थियो?
यहाँ पाउँदैन, उता 99 सेन्ट जानुपर्छ।
Okay, let's go. Shopping, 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 पैसा फसिङ फसिङ भइरहेछ। ओके, हामी जाँदैछौँ अब।
गाइस, पैसा सक्यो, यसो हेल्प गर्नु होला।
ए बा।
पैसा सक्यो, नेपाल गएर आएर के गर्नु?
बर्बाद हुन्छ क्या हो। त्यो लाग्नु त्यसो भने यसो गर्नु अब।
हाम्रो
लु लु, हामी त घुमेको घुमेछौँ। अब हामी आयौँ सारेगा। बाहिर त मलाई त निस्किनै मन लाग्दैन क्या, जाडो पनि यति जाडो छ, गड। कुरै नगरौँ। सारेगा आयौँ। यहाँ चाहिँ कफी, मेरो अनुले कफी ल्याइदिनु न दिदी ल भन्थिन्, कफी लगिदिनु पऱ्यो मेरो बेहेनालाई भनेर सारेगा छु ल। अनि सारेगा आयो। तातोमा चुरोट खायो भने तातो हुन्छ पुरा जाडोमा? जाडोमा चुरोट खायो भने तातो हुन्छ?
खाऊ न।
होइन, मैले खान्न कि। पहिला पहिला यसो भन्थ्यो क्या हाम्रो गाउँतिरको बुढाबुढीहरू, बाबाहरू, आमाहरूले, पहिले अब एक सालको तान्नु, जाडोको साह्रै गाह्रो भयो भन्थ्यो क्या। जाडो भयो, म त बाहिर बस्नु लाग्दैन। लु हेर्नुहोस् त, के के जुस खाने हो हाम्रोमा यहाँ त्यस्तो भन्दैछ, एप्पल जुस, स्ट्रबेरी जुस। साग एक मुठा लिनुहोस् त मेरो बुढा। राजा राजा येशू राजा। आफू चाहिँ छान्ने बानी छ। कुन लाने हौ? सबै राम्रै देख्छु त।
घोपेर हाल।
ल, सबै राम्रै छ। के साह्रो जाडो भएको है। जे पनि पाउँछ यहाँ, पतिनाहरू योहरू सबै पाउँछ, तर अहिले चाहिँ ए यहाँ रहेछ। यहाँ यता छ तरकारीको भण्डार। मकैको भुत्ला धरी बेच्न लाग्छ नि यहाँ। $5.99 रे। पाइनएप्पल, लेमन, के के चाहिन्छ है भन्नुहोस् है त गाइज। लु, यस्तो छ। हामी चाहिँ अब यहाँ कफी कहाँ पाउँछ हेर्दैछु। अरे रे, कति जाडो रे। मेरो मुखमा जाडो रे भन्दा भन्दा नि आजको दिनै जाने भयो कि। ओ बुढा, उहाँ छ त रेड र रेड एउटा, येल्लो एउटा लाने? रेड एउटा, येल्लो एउटा लाने?
ठाउँ हुन्छ नि हाल्नु?
हुन्छ, दुइटा त अट्छ। नेपालमा पाउँदैन यस्तो?
100 पिस हुन्छ नि।
आइनो त अब हुन्छ नि लगेपछि। ल, यति लैजा। कति धेरै पैसा खर्च गर्दै भनेर हिँड्नु भएको क्या मेरो बुढाले यस्तो आँखाले। ए बा, अब कहाँ गएको त? यो सबै कफीको भेराइटीहरू हो। कति कफी खानु, कति यो सबै कफी। यस्तो कफी लग्यो, कामै छैन हाम्रोमा, छ, स्टिल छ है। यस्तो कफीहरू नहेरौँ होला। जिन्जरको, हनी जिन्जर टी। पढ्न नि फेरि। ग्रिन टी पनि पाउँथ्यो होला, ग्रिन टी। ए, ग्रिन टी घरमै एक भारी छ भाइ, छ्या, बिर्सिरहेको। यस्तै छ है हाम्रो सारिकाको बजार। हेर न, यो चक्लेट केक जस्तो भए ब्यागमा अटे त म सबै लान्थेँ, सबै आँट्ने अरे क्या, सबै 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 आँट्ने अरे क्या। ओके गाइज, यस्तै छ। कुदिरहेको छु, खोइ मेरो बुढा कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो। यी नेपाली, नेपालको सामान भनेको यो मस्यौरा, मस्यौरा पनि पाउँछ है, मस्यौरा। ओ my goodness, weight धेरै हुन्छ कि के हुन्छ? भेराइटिज भेराइटिजको रहेछ डेट्सहरू। Medjool, this is really, really, really expensive रहेछ गाइज। योहरू पनि छैन। डेट्स त लगेछ त। कस्तो राम्रो रहेछ यो चाहिँ। सक्यो हाम्रो सपिङ now. हेर्नु नि हिमाल, हिमाल हेर्न कहीँ जानु पर्दैन।
सुमन त कति राम्रो भएछ।
अँ, राम्रो भएछ। अनि कसको बच्चा लिएर हिँडिरहेछ? दिदीको बच्चाहरू होला। कस्तो क्लिन मौसम हो। Oh my goodness, look at this guys. कति रमाइलो। मलाई यस्तो भयो भने चाहिँ लास्ट रमाइलो लाग्छ। उज्यालो भयो भने, दिन घाम लागेको भए चाहिँ लास्ट रमाइलो लाग्छ। यस्तो छ है। अब हाम्रो सपिङ सक्यो, अब हामी घर जान्छौँ। अलमोस्ट 4 बज्यो। आजको दिन पनि यस्तै घुमाइ भइरहेछ। अब घर गएर जाडोमा तातो तातो कफी खाएर सुत्दिनुपर्छ। छी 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 छी। मेरो बुढाले पनि राम्रोसँग नसमात्यो, ल्याक् ल्याक् भयो। कति महँगो भन्यो है, भ्यासलिन नकिन्नु पर्थ्यो, नेपालमै सस्तो पाउँथ्यो होला बरु। बहुत प्रब्लम हो गई हमको तो ऐसा ही लगता है। लु गाइस, thank you. अब हामी घर जान्छौँ, हेर्दै गर्नु होला अबको भिडियो।
सो गाइज, आज चाहिँ मेरो दिन यसरी नै बित्यो। एयरपोर्ट गयो, एयरपोर्टबाट त्यतैबाट दुई तिन ठाउँमा सपिङ गयो। अनि सपिङ सकेर अनि एकदमै धेरै प्रेसर लो भएर टाउको दुखेर अनि घरमा आएर अनि रेस्ट गरेर अनि ब्यागहरू हल्का प्याकिङ गर्ने काम भयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ तातो पानीमा लेमन र नुन राखेर खाएपछि टाउको अलिक ठिक भयो। त्यसले पनि अलिक गाह्रो नै पारेर अनि पुरै मेथी र के भन्छ, मेथी र तेलले मजाले टाउकोमा तेल ठोकेपछि अनि चाहिँ अलिकति रिलिफ भयो है। भिडियो कन्टिन्युली बनाउन पाइनँ, so I'm so sorry for that. Thank you for watching guys. मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, हेरिदिनु भएकोमा, जतिले हेरिदिनु भयो, thank you so much. And then यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि कृपया गरेर मेरो च्यानल लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हामी भेटौँ नेक्स्ट भ्लगमा। अबको भ्लग चाहिँ स्पेसल हुनेवाला छ, सो वेटिङमा बस्नुहोस् है त। Thank you so much for watching. Bye bye.